नेपालमा अधिकांशलाई ग्यास्ट्राइटिस समस्या छ। त्यसैले पनि ग्यास्ट्राइटिसको औषधि सबैभन्दा धेरै बिक्री हुने गर्दछ। औषधि पसलमा समेत ग्यास्ट्राइटिसको ऱ्यानिटिडिन औषधि अत्यधिक माग हुने गर्दछ।
एसिलक त अब धेरै नै पुरानो औषधि हो, धेरै चलेको औषधि पनि हो हैन। अब नर्मल्ली दिनमै लगभग 15-20 स्ट्रिप बेचिरहेको हुन्छौँ हामी।
तर केही समय अघि मात्र ग्यास्ट्राइटिसका बिरामीले सेवन गर्ने ऱ्यानिटिडिन औषधिमा क्यान्सर गराउने प्रमुख तत्त्व नाइट्रोजमिन भेटिएको तथ्य सार्वजनिक भएको छ। अमेरिकाको Immunity International Agency of Research on Cancer आइएआरसीले ऱ्यानिटिडिन औषधिमा नाइट्रोजामिन तत्त्व भएको पत्ता लगाएको थियो।
हैन, अब ऱ्यानिटिडिन भन्ने औषधि जुन चाहिँ हाम्रो चाहिँ त्यो ग्यास्ट्राइटिस अथवा एसिडिटीमा चाहिँ प्रयोग गरिन्छ, चाहिँ नाइट्रोसामाइन एउटा चाहिँ इम्प्युरिटी चाहिँ फेला, इम्प्युरिटीले चाहिँ मान्छेमा चाहिँ क्यान्सर गराउन सक्छ भन्ने एउटा चाहिँ उनीहरूले चाहिँ त्यो उनीहरू आफ्नो चाहिँ नोटिसमा निकाल्यो।
त्यसपछि अमेरिका, भारत, बङ्गलादेश लगायत देशले यो औषधि प्रयोग नगर्न सूचना नै जारी गर्दै कतिपय देशले प्रतिबन्ध नै लगाएको छ। यता नेपालमा भने औषधिको गुणस्तरको सम्पूर्ण जिम्मेवारी बोकेको औषधि व्यवस्था विभागले ऱ्यानिटिडिन औषधि बनाउने कम्पनीलाई नाइट्रोजमिन मिलावट भएको कच्चा पदार्थ प्रयोग नगर्न पत्राचार गरेको छ। तर प्रतिबन्धको विषयमा भने कुनै सूचना जारी गरेको छैन।
नेपाली उद्योगहरू छन् अथवा चाहिँ इम्पोर्ट भएर आउने जति पनि इम्पोर्ट गर्नेवालाहरू छन्, उनीहरू सबैलाई चाहिँ हामीले एउटा चाहिँ के सूचना चाहिँ एउटा चाहिँ परिपत्र चाहिँ गरेका छौँ भनेदेखि अब यदि त्यस्तो इम्प्युरिटी अब र मेटेरियल छ भने पनि र मेटेरियलमा पनि चाहिँ त्यो किसिमको चाहिँ इम्प्युरिटी टेस्ट छ कि छैन भने, इम्प्युरिटी छ कि छैन भने त्यो चाहिँ तपाईँहरूले चाहिँ चेक गर्नु। पैठारी भएर आउनुमा पनि त्यो किसिमको छ कि छैन भने चाहिँ त्यो चाहिँ चेक गरेर मात्रै चाहिँ गर्नु, किनभने त्यो इम्प्युरिटीले चाहिँ मान्छेमा चाहिँ क्यान्सर गराउन सक्ने चाहिँ तत्त्व चाहिँ सम्भावना भएको हुनाले त्यो त्यसरी चाहिँ चेक गरेर मात्रै गराउनु भनेर यो एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ सर्कुलर चाहिँ गर्न लागेका छौँ।
नेपालमा ऱ्यानिटिडिन औषधि 7-8 वटा ब्रान्डमा उत्पादन र आयात हुँदै आएको छ। एसिलक, आरलक लगायतका नाममा यी औषधि चिकित्सकको प्रेस्क्रिप्सन बिना पनि बिक्री हुने गर्दछ। तर प्रतिवेदन सार्वजनिक भएसँगै विज्ञले यी औषधि प्रयोग गर्न हानिकारक भएको बताएका छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।